भारत र बंगलादेश बीचको बहुचर्चित गंगा जल सन्धिको 30 वर्षे म्याद आगामी डिसेम्बरमा सकिन लाग्दा दुई छिमेकी राष्ट्र बीचको जल कूटनीति पुनः एकपटक तातेको छ। बंगलादेशले नयाँ सन्धिमा पानीको न्यूनतम आपूर्ति सुनिश्चित गर्ने ग्यारेन्टी प्रावधान राख्नुपर्ने माग अघि बढाएसँगै विवाद सुरु भएको हो। 54वटा साझा नदी बोकेका यी दुई मुलुकले आपसी जल हित बीच कसरी दिगो सन्तुलन कायम गर्न सक्लान् भन्ने चासो बढेको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। भारत र बंगलादेश बीचको ऐतिहासिक तथा बहुचर्चित गंगा जल सन्धिको निर्धारित 30 वर्षे म्याद आगामी डिसेम्बर महिनामा समाप्त हुँदैछ। यस ऐतिहासिक सन्धिको म्याद सकिन लाग्दा दुई छिमेकी राष्ट्र बीचको पानी बाँडफाँड सम्बन्धी विवाद र कूटनीतिक बहस पुनः तीव्र रूपमा सतहमा आएको छ। बंगलादेशले आगामी दिनमा हुने नयाँ सन्धि मार्फत पानीको न्यूनतम आपूर्ति सुनिश्चित गर्ने ग्यारेन्टी प्रावधानलाई अनिवार्य रूपमा समावेश गर्नुपर्ने अडान राखेको छ। यस मागले दुई देश बीचको जल कूटनीतिलाई नयाँ मोडमा पुर्याएको छ र दुवैतर्फ राजनीतिक तथा कूटनीतिक तहमा गम्भीर छलफलहरू सुरु भएका छन्। राजधानी ढाका स्थित Bangladesh Institute of Law and International अफेयर्सको आयोजनामा सम्पन्न गंगा जल सन्धि पुनरावलोकनका विषय शीर्षकको विचार गोष्ठीमा बंगलादेशका जलस्रोत मन्त्री साहिदुद्दिन चौधरी अनीले आफ्नो देशको आधिकारिक धारणा स्पष्ट रूपमा सार्वजनिक गरेका छन्। उनका अनुसार बंगलादेश नयाँ सन्धिका लागि वार्ता गर्न पूर्ण रूपमा प्रतिबद्ध छ र सन्धि बिनाको अन्य कुनै पनि विकल्प ढाकाका लागि स्वीकार्य छैन। बंगलादेशले आफ्नो वैध जल अधिकारको संरक्षणका लागि आवश्यक परे यो संवेदनशील विषयलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा, विशेष गरी संयुक्त राष्ट्रसङ्घमा समेत दृढताका साथ उठाउने संकेत दिएको छ। मन्त्री अनीले वर्तमान सन्धिले अत्याधिक सुक्खा वा गम्भीर सङ्कटको समयमा पर्याप्त पानीको बहाव सुनिश्चित गर्न नसकेको तर्क गरेका छन्। यसै सन्दर्भमा बंगलादेशले सन् 1977 को गंगा जल सम्झौतामा रहेको तर 1996 को सन्धिबाट हटाइएको ग्यारेन्टी प्रावधानलाई नयाँ सम्झौतामा पुनः समावेश गर्नुपर्ने माग अघि बढाएको छ। यस प्रावधानको मूल उद्देश्य तल्लो तटीय मुलुकलाई सुक्खा मौसममा समेत नदीको बहाव अत्याधिक घट्दा एक निश्चित न्यूनतम मात्रामा पानी उपलब्ध हुने सुदृढ सुनिश्चितता प्रदान गर्नु हो। साथै बंगलादेशले हालको पानी बाँडफाँड प्रणाली पुराना र आउटडेटेड जल वैज्ञानिक तथ्याङ्कमा मात्रै आधारित रहेको दावी गरेको छ। बदलिदो जलवायु परिवर्तन, अनिश्चित नदी प्रवाह, नदीको समग्र पर्यावरणीय अवस्था, बढ्दो नुनिलोपनको समस्या र माथिल्लो क्षेत्रमा हुने अत्याधिक पानीको निकासीलाई समेत नयाँ सन्धिमा वैज्ञानिक रूपमा सम्बोधन गरिनुपर्ने ढाकाको मुख्य जोड रहेको छ। भारतको पश्चिम बंगाल राज्यमा अवस्थित फरक्का ब्यारेज लामो समयदेखि भारत र बंगलादेश बीचको जल सम्बन्धमा सबैभन्दा संवेदनशील र विवादित विषय बन्दै आएको छ। यस संरचना मार्फत गंगा नदीको पानीलाई हुगली नदी प्रणालीतर्फ मोडिन्छ। बंगलादेशको लामो समयदेखिको मुख्य चिन्ता के छ भने फरक्का ब्यारेजका कारण सुक्खा मौसममा बंगलादेशतर्फ आउने पानीको प्राकृतिक बहावमा भारी गिरावट आउँछ, जसले कृषि, पर्यावरण र जनजीवनमा नकारात्मक असर पुर्याउँछ। हालैको कार्यक्रममा मन्त्री अनीले फरक्का ब्यारेजलाई लिएर बंगलादेशमा लामो समयदेखि गहिरो असन्तुष्टि कायम रहेको दोहोर्याएका छन्। उनका अनुसार फरक्का निर्माण पश्चात पनि भारतले गंगा नदीमा थप अन्य ब्यारेजहरू र करिब 900 भन्दा बढी तटबन्धहरूको निर्माण गरेको छ, जसले दुई देश बीचको समग्र जल सम्बन्धमा थप दबाव र जटिलता सृजना गरेको छ। अर्कातर्फ भारतले फरक्का ब्यारेजलाई कुनै पनि नदीको स्वाभाविक बहाव रोक्ने बाँधका रूपमा नभई पानीको बहाव मात्रै मोड्ने एक नियमनकारी संरचनाका रूपमा व्याख्या गर्दै आएको छ। भारतको आधिकारिक दावी अनुसार फरक्का द्वारहरूबाट गंगाको करिब 40,000 क्युसेक पानी फरक्का नहरतर्फ पठाइन्छ भने बाँकी सम्पूर्ण पानी नियमअनुसार बंगलादेशतर्फ नै बग्न दिएको हुन्छ। भारतले दुवै देशबीच स्थापित संयुक्त नदी आयोग मार्फत नदीको जल प्रवाह सम्बन्धी तथ्याङ्कहरू नियमित र पारदर्शी रूपमा बंगलादेशसँग आदान प्रदान हुँदै आएको कुरामा पनि जोड दिँदै आएको छ। भारत र बंगलादेश बीच साना ठूला गरी जम्मा 54वटा प्रमुख सीमापार साझा नदीहरू रहेका छन्। तीमध्ये गंगा नदी दुवै देशका लागि आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिले सबैभन्दा महत्त्वपूर्ण सीमापार नदी मध्ये एक हो।
गंगाको पानी बाँडफाँडको यो पेचिलो मुद्दा बाहेक टिस्टा नदीको पानी बाँडफाँड सम्बन्धी लामो समयदेखि अनिर्णित विषयले पनि दुई देशको जल सम्बन्धलाई थप पेचिलो बनाउँदै आएको छ। बंगलादेशले टिस्टा सम्झौताको विषयमा भारतसँगको समग्र कूटनीतिक सम्बन्धमा कुनै किसिमको चिसोपन ल्याउन नचाहेको बताउँदै आए तापनि आफ्ना नागरिकहरूको आधारभूत पानीको हित र अधिकार सुनिश्चित गर्नुपर्नेमा निरन्तर दबाब दिइरहेको छ। साझा नदीहरूको यो विशाल सञ्जालले दुवै देशबीच सहकार्यको अपार सम्भावना बोकेको भए तापनि उचित र न्यायसंगत जल व्यवस्थापनको अभावमा यो सधैँ राजनीतिक तनावको कारण बन्ने गरेको छ। भारतभित्र पनि गंगा जल सन्धि नवीकरणको विषयलाई लिएर उच्च स्तरीय राजनीतिक तथा प्रशासनिक छलफलहरू तीव्र रूपमा अघि बढेका छन्। यसै वर्षको जुलाई महिनामा भारतीय संसदको विदेश मामिला सम्बन्धी स्थायी समितिले सरकारलाई बंगलादेशसँग सन्धि नवीकरण बारेमा बिना कुनै अतिरिक्त ढिलाइ औपचारिक वार्ता सुरु गर्न ठोस सुझाव दिएको थियो। उक्त संसदीय समितिले नयाँ वार्ताको टेबलमा बस्दा पछिल्ला नवीन जल वैज्ञानिक तथ्याङ्कहरू, जलवायु परिवर्तनले निम्त्याएका अनिश्चितताहरू, साथै भारतका सीमावर्ती राज्यहरू जस्तै पश्चिम बंगाल र बिहार राज्यका जनताका सरोकार, कृषि तथा आर्थिक हितलाई समेत गम्भीरतापूर्वक ध्यान दिनुपर्ने औल्याएको छ। यसअघि भारतीय संसदमा सरकारले दिएको जानकारी अनुसार गंगा जल सन्धि नवीकरणका विषयमा बंगलादेशसँग औपचारिक वार्ताका चरणहरू अझै पूर्ण रूपमा आकार लिन बाँकी छन्। भारत सरकारले पश्चिम बंगाल राज्य सरकार लगायतका सम्बन्धित सबै घरेलु पक्षबाट प्राप्त सुझावहरूलाई समेटेर मात्रै भारतको आधिकारिक वार्ता सम्बन्धी धारणा र रणनीति तय गरिने स्पष्ट पारेको छ। डिसेम्बरमा समाप्त हुन लागेको गंगा जल सन्धिको नवीकरणको यो घडी अब भारत बंगलादेश कूटनीतिक सम्बन्धको अर्को एक महत्वपूर्ण र कडा परीक्षा बन्ने निश्चित देखिएको छ। भारतीय एकतर्फी तटबन्धका कारण नेपालले समेत यस्तै समस्या भोग्दै आएको छ। वर्षायाममा भारतीय तटबन्धका कारण नेपाली भूमि डुबानमा पर्ने गरेका छन् भने सुक्खा याममा अधिकांश पानी भारततर्फ मोडिँदा नेपाली खेतीयोग्य जमिनमा पानीको अभाव हुने गरेको छ। यस्तै नेपालका प्रमुख नदी कोशी गण्डकीमा बनाएका ब्यारेजको पूर्ण नियन्त्रण भारतीय पक्षसँगै रहेको छ।